सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। अब बल्ल पालो आएको छ जुन स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ एफपिओको चाहिँ मिति सार्वजनिक भएको छ। अब हामीले चाहिँ 1000 रुपियाँको 10,000 रुपियाँ बनाउने पालो आइसकेको छ साथीहरू। अब हजुरहरूले चाहिँ यसको यो फन्डामेन्टल कस्तो रहेको छ कम्पनी, यसको इपिएसहरू के कस्तो रहेको छ, यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै अब म चाहिँ कुरो गर्नुपर्दा चाहिँ यस स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ कुरो गर्नुपर्दाखेरि यसको चाहिँ आइपिओ होइन सरी एफपिओ चाहिँ यसको निष्कासन हुन लागेको छ भने यसको एफपिओमा चाहिँ हामी वैदेशिक रोजगारमा रहनुहुने साथीहरू र नेपालमा रहनुहुने साथीहरू सम्पूर्ण साथीहरूले चाहिँ यसमा चाहिँ आवेदन दिन सकिनेछ भने अब यसको चाहिँ कम्पनीको चाहिँ के कस्तो छ, यो कम्पनीहरूको पी रेसियोहरू कस्तो छ, बुक भ्यालु कस्तो छ, पिबी रेसियो कस्तो छ, 52 विक लो एन्ड हाई कस्तो रहेको छ भने एनपिएलहरूको र सिडिए रेसियोहरूको कस्तो छ, बोनस के कति दिइरहेको छ र यसको चाहिँ हाम्रो के कति किता आवेदन दिन सक्ने हो र हाम्रो चाहिँ यसको प्रति किता चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा चाहिँ आइपिओ भर्न सक्नेछौँ भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ यस स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ इपिएसको कुरो गर्नुपर्दा 26.23 रहेको छ, 2080-81 को रिपोर्ट अनुसार रहेको छ भने पिबी रेसियो चाहिँ 40.30 रहेको छ भने बुक भ्यालु चाहिँ 163 रहेको। स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ पिबी रेसियोको कुरो गर्नुपर्दाखेरि चाहिँ 6.45 रहेको छ भने 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दा 1250सम्म पुगेको थियो भने स्वरोजगार लघु वित्तीय संस्था भने कम यसको चाहिँ लोमा चाहिँ कुरो गर्नुपर्दा 541 रुपियाँ परेको थियो भने यसको एनपिएलको कुरो गर्नुपर्दाखेरि 5.43 रहेको थियो भने सिडिए रेसियोको कुरो गर्नुपर्दाखेरि 108.53 रहेको थियो। अब स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ कुरो गर्नुपर्दा 2080 यसको चाहिँ हाम्रो के कति यसले चाहिँ बोनस दिइरहेको छ, आजसम्म यसले क्यास डिभिडेन्डहरू के कति दिइरहेको छ, यसको हिस्ट्रीको बारेमा मैले थोरै जानकारी दिनेछु भने यसको चाहिँ एफपिओको चाहिँ मिति तय भएको छ र यसको मिति कहिले सार्वजनिक हुनेछ एफपिओ। यसमा एफपिओमा चाहिँ हामीले चाहिँ 10 कितादेखि अधिकतममा चाहिँ 1000 कितासम्म आवेदन दिन सकिनेछ भने स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ कुरो गर्नुपर्दा यसले चाहिँ 2079-80मा चाहिँ बोनस 7% दिएको थियो भने क्यास डिभिडेन्ड चाहिँ 0.37% दिएको थियो। यसको हिस्ट्री हेर्ने हो हेर्दाखेरि चाहिँ लगभग लगभग यसले चाहिँ प्रत्येक वर्ष चाहिँ बोनस क्यास डिभिडेन्ड त छैन, बोनस लगभग लगभग प्रत्येक वर्ष दिइरहेको थियो भने कुनै वर्ष क्यास डिभिडेन्ड पनि दिइरहेको छ भने यसको क्यास डिभिडेन्डको कुरो गर्नुपर्दा 79-80मा चाहिँ 0.3 छ, जुन चाहिँ हाम्रो कर प्रयोजनको लागि हुनेछ। त्यो कर प्रयोजनको लागि चाहिँ यसले चाहिँ छुट्याएको थियो भने अब बुक क्लोज डेटको चाहिँ कुरो गर्दाखेरि चाहिँ यसको त्यो 24/2 को महिना 25मा थियो भने लिस्टिङ चाहिँ 2024 5/29मा रहेको थियो। 78-79मा पनि यसले 22% बोनस दिएको थियो भने यसले चाहिँ 77-78मा पनि 25% बोनस दिएको थियो भने यसले चाहिँ 76-77मा पनि 12.39% बोनस दिएको थियो भने यसले चाहिँ 75-76मा पनि 26.75 बोनस दिएको थियो भने 74-75मा पनि यसले 20% बोनस दिएको थियो। 73-74मा पनि यसले 16% बोनस दिएको थियो भने 72-73मा पनि 30% र 71-72मा पनि यसले चाहिँ 34% चाहिँ बोनस दिएको थियो भने 70-71मा पनि यसले चाहिँ 27% बोनस दिएको थियो भने 70-70मा पनि यसले चाहिँ 19% क्यास डिभिडेन्ड दिएको थियो। यसको चाहिँ बुक हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ हाम्रो चाहिँ अब फागुनको चाहिँ 18 गतेदेखि थप निष्कासन सार्वजनिक निष्कासन एफपिओ अर्थात् एफपिओ चाहिँ निष्कासन गर्ने भएको छ भने लघु वित्तको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 1,95,77,300 रुपियाँ बराबरको प्रति सेयर चाहिँ यत्रो हामीले चाहिँ एकदमै फाइदाको कुरा रहेको छ। अहिलेको यसको मार्केटको प्राइसको कुरो गर्नुपर्दा पनि यसको चाहिँ 1000भन्दा माथि नै रहेको छ। अहिले पनि यो एफपिओमा चाहिँ हामीलाई चाहिँ एक महिनाको अन्तरालमा पऱ्यो भने चाहिँ एफपिओको चाहिँ तुरुन्तै नै हामीलाई चाहिँ 10,000भन्दा माथि फाइदा हुनेछ। अहिले चाहिँ भनेको हाम्रो मार्केटको ट्रेन्ड चाहिँ बुल ट्रेन्डमा गइरहेको छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई चाहिँ यसमा 10-12 हजार रुपियाँ मजाले फाइदा हुनेछ। कृपया साथीहरू हजुरहरूले चाहिँ यसको चाहिँ एफपिओ भरेर नछुटाउनु होला, किनभने यसको चाहिँ एफपिओ पऱ्यो भने हामीलाई चाहिँ एकदमै फाइदा हुनेछ। तर पर्ने सम्भावना चाहिँ एकदमै कमै रहेको छ, किनभने यसको चाहिँ जम्मा अङ्कित मूल्य चाहिँ यसको चाहिँ 100 रुपियाँको दरले चाहिँ 1,95,773 किता सेयर निष्कासन गर्न लागेको छ। यसको 10 किताको हेर्ने हो भने 19,000 जनालाई मात्र पनि पर्नेछ। त्यही भएको हुनाले चाहिँ यसको चाहिँ पर्ने सम्भावना चाहिँ कमै हुनेछ। त त्यही पनि पर्न चाहिँ भर्न चाहिँ नछोड्नु होला, किनभने एकचोटि न एकचोटि त परि नै हाल्छ जसरी पनि। अब यो सेयरको लागि चाहिँ लगानीकर्ताले चाहिँ फागुनको 21 गतेसम्म आवेदन दिन सक्नेछन् भने उक्त अवधिभित्रमा पनि आवेदन नपरेको खण्डमा चाहिँ चैत्रको 3 गतेसम्म यो चाहिँ एकदमै सम्भावना कम रहेको छ, किनभने हाम्रो चाहिँ चैत्र यसको चाहिँ अहिले चाहिँ पहिलो दिनै अत्याधिक मात्रामा चाहिँ एफपिओ होस् आइपिओ होस् जेमा पनि अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने देखिन्छ। वैदेशिक रोजगारमा पनि 6-7 गुणा बढी भइसक्नु भएको छ भने नेपालमा हुने पनि बढी नै भइसक्नु भएको छ भने।
अब यसको एफपिओमा चाहिँ हामीले चाहिँ न्यूनतममा चाहिँ 10 किता आवेदन दिनै पर्ने हुन्छ भने अधिकतममा चाहिँ हामीले चाहिँ 1000 कितासम्म आवेदन दिन मिल्छ। तर यसको चाहिँ 1000 किता आवेदन दिइराख्न चाहिँ त्यति उपयुक्त हुँदैन, किनभने एफपिओ जम्मा 19,000 मात्रलाई पर्ने देखिन्छ। यो एफपिओको निष्कासनको लागि गराएको रेटिङको कुरो गर्नुपर्दा चाहिँ यसमा रेटिङ चाहिँ क्रेडिट रेटिङ कम्पनीले चाहिँ इक्रा नेपालको चाहिँ लघु वित्तलाई चाहिँ इक्रा NP minus UR rating double B minus प्रदान गरेको छ भने यो डबल बी माइनस प्रदान गरेको छ। रेटिङको कुरो गर्दा यस लघु वित्तले चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको छ। यसले चाहिँ प्रत्येक वर्ष चाहिँ बोनस प्रत्येक वर्ष दिइरहेको छ भने क्यास डिभिडेन्ड पनि यसले चाहिँ एक वर्ष दिइरहेको छ। त्यो हिसाबले हेर्ने हो भने यो कम्पनी चाहिँ त्यति नराम्रो भन्न मिल्दैन, किनभने यो कम्पनी राम्रै रहेको छ। हामीलाई अहिलेको मार्केटको प्राइसको कुरा मार्केटमा हेर्ने हो भने पनि यो एफपिओ पऱ्यो भने चाहिँ हामीलाई चाहिँ पहिले सुरुमै 10,000 रुपियाँ त भइ नै हाल्नेछ। मार्केट बढ्दो ट्रेन्डमा छ, त्यही भएर हामीलाई फाइदै हुनेछ। यो लघु वित्तको चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धको रूपमा चाहिँ एनएमबी क्यापिटल रहेको छ भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताले चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति सी आसमा सम्पूर्ण सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि यसमा चाहिँ आवेदन दिन सकिनेछ भने सबैभन्दा सजिलो चाहिँ सिडिएससी क्लियरेन्स लिमिटेड तथा मेरो सेयरको अनलाइनबाट चाहिँ हजुरहरूलाई चाहिँ एकदमै सजिलो हुनेछ। जुन अहिले हजुरहरूले आवेदन दिएर आइरहनु भएको छ, सबैभन्दा सजिलो र उत्तम तरिका भनेको चाहिँ मेरो सेयरबाट दिन सकिन्छ भने यसको चाहिँ सी आसमा प्रणाली मार्फत पनि आवेदन दिन सकिन्छ। हालको कुरो गर्नुपर्दा हाल स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ चुक्ता पुँजी कति रहेको छ भनेर जानकारी दिँदाखेरि चाहिँ हालको चाहिँ यसको चुक्ता पुँजी चाहिँ 67 करोड 11 लाख 4,993 रुपियाँ रहेको छ भने एफपिओ निष्कासन पश्चात चाहिँ यसको चाहिँ बढेर जानेछ। चुक्ता पुँजी बढेर चाहिँ 59 करोड 6 लाख 82,293 रुपियाँ पुग्नेछ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यसको चाहिँ एफपिओ चाहिँ हामीले चाहिँ यो एफपिओमा चाहिँ आवेदन चाहिँ फागुनको चाहिँ 18 गतेदेखि 21 गतेसम्म दिन सकिनेछ भने यसको चाहिँ आवेदन नपरेको खण्डमा चैत्रको 3 गतेसम्म पनि दिन मिल्नेछ। तर अहिलेको हिसाब हेर्ने हो भने अहिलेको लगानीकर्ताको हेर्ने सबै चिज हेर्दाखेरि चाहिँ यसमा चाहिँ आइपिओ चाहिँ पहिलो दिनै अत्याधिक मात्रामा आवेदन पर्नेछन्। वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले पनि यसमा चाहिँ आवेदन दिन सक्ने मिल्नेछ। यसको चाहिँ यो एफपिओ भएको हुनाले चाहिँ छुट्टै कोटा रहँदैन। जुनै पनि एफपिओमा चाहिँ हजुरहरूले आवेदन दिइरहेर आइरहनु भएको छ। यसमा चाहिँ पहिलो भनेको सर्वसाधारण होस्, आयोजना प्रविधि होस्, संस्थागत सेयरको लगानीहरूलाई सम्पूर्णलाई चाहिँ एकैचोटि खुला गर्नेछ र त्यसमा चाहिँ हामीले चाहिँ सम्पूर्णले चाहिँ एकैचोटि आवेदन दिन मिल्नेछ। 3 दिनको डेट रहेको छ, 4 दिनको डेट रहेको छ। 4 दिनमा चाहिँ हजुरहरूले चाहिँ यसमा आवेदन दिनुहोला। पर्ने चान्स एकदमै कम भए तापनि पऱ्यो भने चाहिँ यसको चाहिँ हामीलाई चाहिँ एकदमै फाइदा हुने देखिन्छ। यसको चाहिँ इपिएसहरू पनि राम्रै रहेको छ, बोनस प्रत्येक वर्ष दिइरहेको कम्पनी रहेको छ। हजुरहरूले चाहिँ यसमा चाहिँ आवेदन दिन नछुटाउनु होला भन्दै म छुटिन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।